मन्त्रीको हैसियतमा आइसकेपछि म राजनीतिमा इन्ट्री भएँ भनेर मैले भनेकै छु, हैन।
बालेन शाहसँग एउटा फोटो हाल्नु भएको थियो। अनि अहिले हिजो मात्रै रवि लामिछाने र प्रधानमन्त्रीमा तपाईँ राष्ट्र।
एक भएर जानुपर्छ भन्नेमा हाम्रो सबैको एकमत छ। त्यो भएको हुनाले अब को को मिल्ने, कसरी मिल्ने भन्ने नयाँ शक्तिहरू सबै मिल्नुपर्छ भन्ने हो। पोलिटिकल कुरा तपाईँहरूले सोध्नुभयो। अब राजनीतिक हिसाबले एउटा मन्त्रीको हैसियतमा आइसकेपछि म राजनीतिमा इन्ट्री भएँ भनेर मैले भनेकै छु, हैन। राजनीतिक चाहिँ क्षेत्रमा जुन हिसाबले एउटा मन्त्री हुँदैदेखि मैले भनेको छु, म पोलिटिकल फ्रन्टमा अब इन्ट्री भएँ भनेर भनेको छु। त्यो भएको हुनाले यसमा एउटा मन्त्रीको हैसियतले अहिले हाम्रो जिम्मेवारीलाई पनि वहन गर्दै अगाडि बढेको छु र उपयुक्त समयमा जुन बेला हामी चुनावमा जान्छौँ, नोमिनेसनको लागि समय आउँछ, सबै कुरा आउँछ, उपयुक्त समयमा हामी आवश्यक निर्णय गर्छौँ। अब हामीले जो जति पनि ठेक्का सम्झौताहरू छन्, वर्षौंसम्म त्यो काम सम्पन्न हुन नसकिरहेको, त्यो पनि कन्ट्र्याक्टरको कारणले सम्पन्न हुन नसकेका, अब इम्प्लोयरको कारणले, सरकारको कारणले कुनै हामीले जग्गा उपलब्ध गराउन सकेन अथवा साइट उपलब्ध गराउन सकेन, त्यस्ता प्रोजेक्टलाई हामीले अलग्गै राखेका छौँ। ठेक्का तोडिसकेपछि नयाँ ठेक्का चाहिँ सुरु गर्नु भयो कि भएन भन्ने कुरामा ठेक्का तोडिसकेपछि त्यो ठेक्का तोडेको ठेक्काको एसेसमेन्ट गर्नुपर्छ। त्यो सम्पूर्ण ठेक्काको एसेसमेन्टहरू गरिरहेको छ र नयाँ ठेक्का लगाउने प्रक्रिया पनि सुरु गरिसकेको छ। त्यसको चाहिँ डिटेल एस्टिमेसन, त्यसको चाहिँ डिटेल एसेसमेन्ट र थप ठेक्का लगाउनको लागि अर्थ मन्त्रालयबाट लिनुपर्ने सहमतिको लागि पनि सबै पठाइसकेको अवस्था छ। अब यो सम्पत्ति विवरणको विषयमा अब हामीले त कर्मचारीको हैसियतले विगत 30 वर्षदेखि हरेक वर्ष सम्पत्ति विवरण पेश गरेकै हुन्छ, हैन। अब यो वर्ष मन्त्रीमण्डलमा आएपछि 2 महिनाभित्र 60 दिनभित्र मन्त्रीमण्डलमा पनि पेश के अरे हाम्रो क्याबिनेटमा पनि हामीले पेश गर्नुपर्ने विषयलाई हामीले समयभित्रै पेश गरेका छौँ, सबैले पेश गर्नुभएको छ। अब त्यसको सार्वजनिक गर्ने विषय चाहिँ अब उहाँहरूले नै गर्ने होला। काहीँ पनि कुनै पनि ठाउँमा सुशासनको विषयमा कम्प्रोमाइज गरेका छैनौँ। अब त्यो भन्दै गर्दाखेरि तलसम्म हामीले गरेका निकायहरूको काममा तलसम्म चाहिँ कामहरूमा कुनै ठाउँमा कुनै समस्या आएको छ भने हामीले कारवाही गर्नुपर्ने अवस्था पनि आएको छ, केही कारवाहीहरू पनि गरेका छौँ। 2 खरब 13 अरब रुपैयाँ अनुमानित लागत रहेको 1063 मेगावाट जडित क्षमताको अप्पर अरुण जलविद्युत आयोजनालाई गैर आवासीय नेपाली एनआरएनए, विदेशमा रोजगारीमा रहेका नेपाली, आयोजना प्रभावित देशभरका सर्वसाधारण लगायतको लगानी सुनिश्चित हुने गरी स्वदेशी लगानीमा निर्माण गर्ने गरी वित्तीय ढाँचा तयार गरी सहमतिका लागि अर्थ मन्त्रालय पठाइएको छ। आम सर्वसाधारण लोड सेडिङको अँध्यारोमा बस्न बाध्य हुँदा नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड तथा ट्रङ्क लाइन संरचना प्रयोग गरी विद्युत खपत गरेका उद्योगबाट लिनुपर्ने प्रिमियम महसुल विगतमा राजनीतिक हस्तक्षेपका कारण उठ्न सकेको थिएन। तर यस अवधिमा त्यो गलत अभ्यास अन्त्य गरिएको छ। स्पष्ट निर्देशन र दृढ निर्णयका कारण सबै उद्योगले बक्यौता महसुल तिर्न सुरु गरेका छन्। विगतमा बक्यौता तिर्न सहमति जनाई किस्ताबन्दीमा प्रवेश गरेका उद्योगहरूले समेत किस्ता नियमित रूपमा बुझाउन थालेका छन्। म स्पष्ट रूपमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। काम नगर्ने संरचना, जिम्मेवारी नबोक्ने प्रवृत्ति र जनहित विरुद्धका कुनै पनि गतिविधिसँग म सम्झौता गर्ने छैन। यी 100 दिन केवल सुरुवात मात्र हुन्। अझ धेरै काम गर्न बाँकी छ, अझ धेरै सुधार गर्नुपर्नेछ। आगामी दिनमा मेरो ध्यान त्यसतर्फ केन्द्रित रहनेछ। 100 दिनको अवधिमा तीनवटै मन्त्रालय मार्फत सम्पादन गरेका 101 प्रमुख कार्यहरू यसै साथ प्रस्तुत गरिएको छ। 100 दिनमा हामीले गरेका 101 कार्यहरू तिनैवटा मन्त्रालय अन्तर्गतका कार्यहरूलाई विस्तृत रूपमा यहाँ प्रस्तुत गरिएको छ। यहाँहरूले यसलाई सफ्ट कपीको रूपमा र हार्ड कपीको रूपमा पनि उपलब्ध प्राप्त गर्न सक्नुहुनेछ। हामीले यसपछि यो तपाईँहरूलाई उपलब्ध गराउनेछु। मैले यो सबै कुरा पढ्नुभन्दा पनि यो 101वटा बुँदा तपाईँहरूलाई हामीले उपलब्ध गराउनेछौँ। 100 दिनमा हामीले 101वटा चाहिँ काम सम्पन्न गरेका छौँ। जसमध्ये हामीले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत करिब 31वटा, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत करिब 37वटा र बाँकी सहरी विकास अन्तर्गत करिब 33वटा चाहिँ हामीले कार्य सम्पन्न गरेको विवरण यहाँहरूलाई 101वटा कार्यहरूको विवरण यहाँहरूलाई उपलब्ध गराइएको छ। यसको सफ्ट कपी पनि यहाँ तपाईँहरूले प्राप्त गर्नुहुनेछ। यसलाई तपाईँहरूले विस्तृत रूपमा चाहिँ अध्ययन गर्नुहुन अनुरोध गर्दछु। मैले यति राखेँ। बाँकी विषयहरू तपाईँहरूको केही थप जिज्ञासाहरू भएमा हाम्रो सचिवज्यूहरू पनि हुनुहुन्छ। राजनीतिक चाहिँ क्षेत्रमा जुन हिसाबले एउटा मन्त्री हुँदैदेखि मैले भनेको छु, म पोलिटिकल फ्रन्टमा अब इन्ट्री भएँ भनेर भनेको छु। त्यो भएको हुनाले यसमा एउटा मन्त्रीको हैसियतले अहिले हाम्रो जिम्मेवारीलाई पनि वहन गर्दै अगाडि बढेको छु।
तपाईँहरू पारदर्शिता हुनुपर्छ राज्य सञ्चालनमा भनेर भएको जेनजी आन्दोलनबाट सरकारमा आउनुभयो, तर 100 दिन पुग्दा पनि तपाईँहरूको सम्पत्ति कति छ भनेर सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको छैन। त्यो चाहिँ ऐन नियम देखाएर, जबकि पहिलेका सरकारले यो हुँदा पनि सम्पत्ति विवरण सार्वजनिक हुन्थ्यो, तपाईँहरूबाट त्यो अपेक्षा गरिएको थियो र त्यो अहिलेसम्म आएको छैन र तपाईँले चाहिँ कहिलेसम्म सार्वजनिक गर्नुहुन्छ एउटा त्यो। अर्को चाहिँ यो नागरिक सरकार भनेको छ, चुनावको हामी मुखैमा छौँ अनि तपाईँ पार्टीको संरक्षक भएरै अगाडि बढ्नु भएको छ होइन? तपाईँ चाहिँ अब मन्त्री भएरै चुनाव लड्नुहुन्छ कि मन्त्रीबाट छोडेर चुनाव लड्नुहुन्छ? अर्को 100 दिन पनि तपाईँ मन्त्रालयमै हुनुहुन्छ कि बाहिर भएर प्रतिस्पर्धामा जानुहुन्छ? यति दुईटा क्वेसन।
अरू पनि हेरौँ न, अरू पनि त्यतिन्जेल। धन्यवाद सर। अब यो सम्पत्ति विवरणको विषयमा अब हामीले त कर्मचारीको हैसियतले विगत 30 वर्षदेखि हरेक वर्ष सम्पत्ति विवरण पेश गरेकै हुन्छ, हैन। अब यो वर्ष मन्त्रीमण्डलमा आएपछि 2 महिनाभित्र 60 दिनभित्र मन्त्रीमण्डलमा पनि पेश के अरे हाम्रो क्याबिनेटमा पनि हामीले पेश गर्नुपर्ने विषयलाई हामीले समयभित्रै पेश गरेका छौँ, सबैले पेश गर्नुभएको छ। अब त्यसको सार्वजनिक गर्ने विषय चाहिँ अब उहाँहरूले नै गर्ने होला, प्रधानमन्त्री कार्यालयले गर्ने होला, हैन। हामीले पेश गर्ने विषय हाम्रो सम्पत्ति विवरण चाहिँ हरेक वर्ष हामीले सम्बन्धित निकायमा दिने नै गरेका छौँ। किनभने हामी ट्रान्सपरेन्सीमा र सुशासनको विषयमा हामी कटिबद्ध छौँ। हामीले त मन्त्रालय अन्तर्गतका हाम्रो सचिवज्यूहरू यहाँ हुनुहुन्छ र सबै मैले ओपन फोरममा पनि भनेको छु, सबै ठाउँमा भनेको छु र यो सुशासनको विषयलाई चाहिँ हामीले कठोरताका साथ लागू गर्नुपर्छ। जेनजी आन्दोलनबाट हामी आएका छौँ र यसलाई हामी कुनै पनि बहानामा सुशासनको विषयमा हामी तलमाथि गर्न सक्दैनौँ। त्यो विषयमा हामी अहिलेसम्म काहीँ पनि कुनै पनि ठाउँमा सुशासनको विषयमा कम्प्रोमाइज गरेका छैनौँ। अब त्यो भन्दै गर्दाखेरि तलसम्म हामीले गरेका निकायहरूको काममा तलसम्म चाहिँ कामहरूमा कुनै ठाउँमा कुनै समस्या आएको छ भने हामीले कारवाही गर्नुपर्ने अवस्था पनि आएको छ, केही कारवाहीहरू पनि गरेका छौँ। अब पोलिटिकल कुरा तपाईँहरूले सोध्नुभयो। अब राजनीतिक हिसाबले एउटा मन्त्रीको हैसियतमा आइसकेपछि म राजनीतिमा इन्ट्री भएँ भनेर मैले भनेकै छु, हैन। राजनीतिक चाहिँ क्षेत्रमा जुन हिसाबले एउटा मन्त्री हुँदैदेखि मैले भनेको छु, म पोलिटिकल फ्रन्टमा अब इन्ट्री भएँ भनेर भनेको छु। त्यो भएको हुनाले यसमा एउटा मन्त्रीको हैसियतले अहिले हाम्रो जिम्मेवारीलाई पनि वहन गर्दै अगाडि बढेको छु र उपयुक्त समयमा जुन बेला हामी चुनावमा जान्छौँ, नोमिनेसनको लागि समय आउँछ, सबै कुरा आउँछ, उपयुक्त समयमा हामी आवश्यक निर्णय गर्छौँ। उपयुक्त समयमा आवश्यक निर्णय भनेपछि तपाईँहरूले बुझ्नुहोला, त्यो निर्णय गर्छौँ, त्यो निर्णय गरेरै जान्छौँ। र अब अहिलेको सरकार चुनाव गर्ने सरकार, चुनाव मुख्य चाहिँ यसको कार्यभार भनेको चुनाव गर्ने, त्योभन्दा बाहेक अरू पनि छन्, तर चुनावलाई सम्पन्न गर्नु छ। चुनावमा जाने भनेपछि सबै शक्तिहरू, सबै नयाँ शक्तिहरू मिलेर जानुपर्छ भन्नेमा हामी एक छौँ। यसमा मेरो पनि भनाइ के हो भने देशको लागि अहिलेको परिवर्तनको संस्थागत गर्न र आगामी चुनावपछिको नेतृत्व, सही नेतृत्वहरू आउनको लागि सबैले आफ्नो आफ्नो क्षेत्रबाट जुनसुकै परिस्थितिमा पनि योगदान पुर्याउनुपर्छ र जस्तो सुकै किसिमको योगदान पुर्याउन पनि पछि हट्नु हुँदैन। सबैले आफ्नो आफ्नो क्षेत्र आफै मात्रै ठिक भनेर जानु हुँदैन, सबैले एक भएर जानुपर्छ भन्नेमा हामी सबैको एकमत छ।
त्यो भएको हुनाले अब को को मिल्ने, कसरी मिल्ने भन्ने नयाँ शक्तिहरू सबै मिल्नुपर्छ भन्ने हो। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।